किन।
किन।
किन। किन भनेको तले अथवा तले। ल, अब यसलाई चाहिँ एउटा शब्दमा मात्रै जोड्न चाहिँ मिल्दैन है। एउटामा म एउटा यो तले भन्ने चाहिँ छुट्टै हो, यो आफै पनि शब्द हो कि है, यो आफै शब्द हो, यसलाई अर्कोसँग सँगसँगै भन्नुपर्छ, त्यो जोड्ने होइन। अघिको जस्तो आपाईसँग जोड्ने होइन कि तले छुट्टै लेख्ने अनि अर्को शब्द लेख्ने है। म एउटा शब्द भन्छु हजुरलाई, तले भनेको किन, अनि हुइला भनेको बोलाउनु भएको हो। तले हुइला भनेको किन बोलाउनु भएको हो। अब त्यस्तै गरेर किन लेख्नु भएको हो भन्ने बनाउनुहोस् त हजुरले। तले लेख्नु भएकोलाई के लेखिन्छ? किन लेखेको हो पनि हुन्छ, एउटै हुन्छ, हाम्रो आदरार्थी हुँदैन है। तपाईँ हजुर त्यस्तो भन्ने हुँदैन, सबै एउटै हुन्छ। तले भ्रिला है, तले भ्रिला, तले भ्रिला भनेको किन लेख्नु भएको हो भनेको है। अब ह्याला भनेको जानु हो, ह्याला भनेको जानु, त्यसमा जोड्नुहोस् त, तले जोड्नुहोस् त।
तले ह्याल।
हो, फेरि भन्नुहोस् त।
तले ह्याल क्वेसन मार्क।
हो, तले ह्याला, यो सबै क्वेसन मार्कमा आउँछ है। तले चलामा पनि क्वेसन मार्क आउँछ, अनि तले ह्याला, तले भ्रिला, यी सबैमा क्वेसन मार्क। क्वेसन मार्क तले भनेको त किन हो नि त, किन भन्ने प्रश्न हामीले सोध्ने हो, त्यो भनेको त प्रश्न सोध्ने हो होइन। त्यसले गर्दाखेरि अब हजुरले जानिसक्नुभयो है।
हजुर।
ल, अब चल, चल भनेको के हो हजुर? चल भनेको खानु भएको हो भनेको है। चल भनेको खानु भएको अथवा खाएको होइन, आफू भन्दा सानोलाई खाएको भनेर भन्नु पर्यो, ठुलोलाई खानु भएको भन्नु पर्यो। ल, चलमा तले लगाउनुहोस् त।
तले चल। किन खानु
फेरि भन्नुहोस् त।
तले चल।
तले चल भनेको के हो नि नेपालीमा?
किन खानु भएको?
किन खाने?
हो, हो, किन खानु भएको?
हजुर।
खानु भएको हो, किन खाएको हो भनेर। किन खाने भनेको त फेरि तले चम भन्ने हुन्छ नि।
ए
है, किन खाने भनेको तले चम भन्ने हुन्छ। त्यसैले चम, चल होइन, चमु, यो फेरि हामीले भवमा पढ्छौँ कि यो है, पछि हामी पढ्दैछौँ यो पनि। अब त्यसपछि हामी कति नम्बरमा पुग्यौँ अहिले?
हामी 10 नम्बर।
नम्बर 10 मा है। के छ होला त्यहाँ? हजुर?
खाब।
खाब। खाब भनेको के हो नि?
भनेको कुन
हो। हजुर?
खाब भनेको कुन।
कुन है। ल, अब हामी यो पनि वाक्य नै बनाउनु पर्छ है, एउटा त्यो शब्द बनाएर हुँदैन। खाबसँग कुनै एउटा शब्द जोडेर त्यसरी बन्दैन, यो खाब आफू एक्लै आउँछ है। ल, केही बनाउनुहुन्छ हजुरले?
कुन खब लम।
खब लम।
लम।
खाब लम।
भनेपछि कुन कुन बाटो?
कुन बाटो?
कुन बाटो? रोड।
बाटोलाई लम भन्छ?
लम लसरा।
लम भनेको त गर्छु भनेको
हो र?
हजुर। क्या भन्छ बाटोलाई त, क्या।
ओ क्या।
क्या। खाब क्या है, खाब क्या। अब यसमा अझै लामो बनाउनुहुन्छ भने खाब क्या याम भनेको कुन बाटो जानुहुन्छ भनेको है। खाब क्या याम।
क्या।
खाब क्या मात्रै भन्दा पनि यो चाहिँ हाम्रो वाक्य मिल्छ है। अब अर्को भन्नुहोस् त।
बाबा हो? अब हजुरको जेठो माइला साइला बाबाहरू हुनुहुन्छ होला नि, हैन? कुन बाबा हो भन्नु पर्यो भने भन्नुस् त, के भन्नु पर्यो? खाबा, बाबालाई आपा भन्छ, हो भन्नेलाई च भन्छ। भन्नुस् त।
खाबा आपा च।
हो, स्याबास। खाबा आपा च भनेको के हो नि? कुन
बाबा हो?
हो, कुन
बाबा हो? कुन बाबा हो? राइला बाबा हो कि, हैन? अनि ठुलो बाबा हो कि भनेर सोध्नु पर्यो भने हामीले त्यो सोध्नु पर्यो है। अनि कुन किताब हो भनेर सोध्नु पर्यो भने के भन्नुपर्छ? किताबलाई छोए भन्छ है। किताबलाई छोए पनि भन्छ। अनि अर्को शब्द पनि
खाबा छोए।
खबा छोई।
हजुर।
खबा छोई च।
हो, खाबा छोई च।
च।
है। खाबा छोई च कसको किताब हो भनेर सोध्नु पर्यो भने हामीले त्यो भन्छौँ है। लेली ग्यासजे ओर्से, अब हामी कति नम्बरमा पुग्यौँ?
अब हामी 11 नम्बर।
11मा कति के छ म्याडम त्यहाँ?
खोयो। खोयो।
खोयो।
कहिले?
खोयो भन्ने छ है 11 नम्बरमा। खोयो भनेको के हो नि?
कहिले।
कहिले।
कहिले, कहिले, हैन? कहिले। ल, यसलाई बनाउनुस् त, वाक्य बनाउनुस् त। अब यो शब्द मात्रै बन्दैन, खयो भनेको छुट्टै बन्छ अनि छुट्टै हुन्छ, अनि अर्को एउटा शब्द राख्नु अनि भन्नुस् त। खयो भनेको आयो, ए खयो भनेको कहिले, आयो भनेको खै, खै। खयो खै भनेको कहिले आउनुभयो है। हाम्रो छिमेकीको आन्टी आउनुभयो, आन्टीलाई काकीलाई के भन्ने? खयो खै भन्नु पर्यो है। के भन्ने?
ल म सेन्टेन्स बनाउँछु ल।
हजुर। हजुर, भन्नुहोस् त।
मिहिमै खोयो जन्मेइ च, त्यसो भन्नु मिल्छ?
जन्मी च।
जन्मेइ च।
जन्मीको त नेपाली छ नि मिथेप्स्यो, ए नेपाली गुरुङ तमुङ भाषामा छ नि, फिबा च।
फिबा च?
फिबा च। फिबा भनेको जन्मिएको।
फिबा च चाहिँ हुन्छ नि।
हजुर।
मिमै खयो थिब च च।
होइन, दुईटा च हुँदैन। चमे खयो फिब च। ल भन्नुस् त।
नि।
हजुर, भन्नुस् त।
मिमै खयो
चमे फिब
निबा पनि निबा च।
फिब च, निबा होइन, फिब, फिब। फिब भनेको पाएको, जन्मिएको।
खयो च।
है। हजुर। चमे भनेको छोरी, खयो भनेको कहिले, फिबा भनेको जन्मिएको, च भनेको हो। छोरी कहिले जन्मिएको हो?
तिमी कहिले जन्मेको हो भन्दा मिहिमै होइन तिमीलाई?
कि, कि।
ए।
कि।
हजुर हजुर।
कि खयो फिब च।
फिब च कि
कहिले जन्मिनु भएको हो? हजुर। अनि
खियो खेमा लम।
हजुर।
खियो खेमा लम।
भनेको के हो नि मिथेप्स्यो?
कहिले क्लासमा जाने अथवा स्कुलमा जाने?
खयो
जानुलाई लम भन्छ होइन?
याम।
ए याम।
खयो, खयो खेधिर, खयो खेधिर याम है। यो भनेको तपाईँ विद्यालय कहिले जानुहुन्छ भने
ए याम।
याम, याम, याम भन्नु पर्यो है।
खयो खेधिर याम भनेको विद्यालय कहिले जानुहुन्छ भनेको। अनि तपाईँ भन्नु पर्यो भने यहाँ अगाडि कि भन्न पर्यो, हैन? अगाडि कि खयो खेधिर याम भन्यो भने तपाईँ कहिले स्कुल जानुहुन्छ? हाम्रो यो उसलाई चाहिँ लुबा घ्योर भन्छ है, लुबा घ्योर। हामी यसलाई के भन्छौँ? लुबा घ्योर। तपाईँ कहिले सिक्ने ठाउँमा जानुहुन्छ गुरुङ भाषा कक्षामा भनेको घुसी पनि भन्छ, अनि प्रा पनि भन्दो रहेछ। यहाँ मैले हिजो एउटा किताब, दुईटा तिनटा किताब लिएर आएको काठमाडौँबाट, त्यसमा पनि रहेछ। अनि त्यहाँ चाहिँ प्राली त्यस्तो पनि लेखेको छ। म त्यो पनि हजुरलाई सेयर गरौँला, हुन्छ? आज चाहिँ यतैपट्टि हेरौँ है। ल, यो पनि हजुरले खायौँ पनि जान्नुभयो, होइन? अब 12 नम्बरमा हेर्नुहोस् त के छ त्यहाँ?
खना अथवा खनी।
खनी नेपालीमा के छ? खना भनेको के हो?
कहाँ,
कहाँ, कता।
है, खना भनेको कहाँ, खनी भनेको कता। ल, अब त्यसलाई वाक्य बनाऊ है।
खनि यामो।
हो, खनि याम, खनि यामो।
खनि हाइ हुन्छ नि लोबास्यो।
खनि याइ भनेको कता जानुभयो भनेको है मिथेप्स्यो।
हजुर।
हजुर, खनि यामो भनेको कता जानुहुन्छ, खनि याइ भनेको कता जानुभयो भनेको, त्यो चाहिँ पास्ट टेन्स भयो, होइन? हो। अनि अरू हाम्रो लुबारे विद्यार्थीहरू त बोल्नु भएन नि। प्रशान्तले सुनिरहनु भएको छ कि? अघि सुरुमा त बोल्नु भएको थियो, अनि त बोल्नु भएन नि। हजुरहरू पनि बोल्नु पर्यो, होइन? दिदीबहिनीहरू बोल्नु भएको छ, एकदमै खुसी लागेको छ, तर पनि अरू पनि बोल्नु पर्यो कि, होइन? अघि सुरुमा जस्तै कर्ण मिथेबा कता जानुभयो हजुर? ल, हजुरहरू पनि बोल्नुहोस् है। अब यस पछाडि खनि याम भन्ने त हामीले बनाइसक्यौँ 12 को। 13 नम्बरमा के छ?
खैली।
खैली।
खैली। खैली भनेको के हो नि नेपालीमा?
कसरी।
कसरी, होइन? खैली भनेको कसरी। अब कसरी आयो भनेर भनौँ है। खै भनेको आयो हुन्छ है। हजुर, कसरी भनेको खैली, खै भनेको आयो। ल भन्नुहोस् त हजुरले।
खैली खै।
खैली खै।
खैली खै। खैली खै भनेको कसरी आयो, होइन? हजुर, बाई एयर आयो कि, होइन? अनि के भन्छ, बाई बस आयो कि, अनि अन फुट आयो कि, खैली खै भनेको कसरी आयो, होइन? हो, यो कुरा हामीले सोध्यौँ है। अब
आना खैली खै, खैली।
हजुर।
खैली खै। आना खैली खै।
हो, आना खैली खै। दिदी
कसरी आउनुभयो?
हो, एकदम एकदम ठिक, एकदम ठिक है। अब अरू कसैले बनाउनुहुन्छ? एउटा शब्द बनाउनुहुन्छ, वाक्य बनाउनुहुन्छ खैलीबाट?
आना खैली खै।
हजुर, अरूहरू बनाउनुहुन्छ कि नयाँ वाक्य बनाउनुहुन्छ?
आली खै।
हजुर।
आली खै।
खैली खै। आली खैली खै। अथवा खै भनेको आयो भन्ने भयो भने याइ भनेको गयो, होइन? आना खैली याइ, आपा खैली याइ, झ खैली याइ, होइन? यो भन्न पर्यो। ल, अब हामी कति नम्बरमा पुग्यौँ?
14
नम्बर।
के छ?
खाबै।
खाबै भन्ने छ। खाबै भनेको नेपालीमा के छ नि?
कसो।
कसको हो है। हो, अब यसलाई हामीले वाक्यमा बनाउँदाखेरि खबै कसको भनेर हामीले बुझ्दाखेरि कसरी भन्नु पर्यो? कसको हो भन्नु पर्यो भने खबै।
खबै।
हो।
खबैचा।
हजुर।
खबै।
हो, भेरी गुड। कसले भन्नुभएको खबैचा?
सुमन्तले।
Very good, very good. खबैचा। च भनेको हो है। खबैचा कसको हो? अब यो कसको हो भनेर मैले भन्नु पर्यो भने चु खबैचा।
चु खबै।
चु खबैचा।
चु खबैचा।
चु खबैचा। हजुरले घरमा एउटा सामान पाउनुभयो अनि यो कसको हो भनेर सोध्नु पर्यो भने के भन्नु पर्यो?
चु खबैचा।
खबैचा।
हो, चु खबैचा। अझै यसमा अझै लामो बनाउँदै जानुहुन्छ भने चु खेप्री कलम भयो हैन? अनि योलाई छ्वे भन्यो। चु छ्वे खबैचा। चु छ्वे खबैचा। हजुरले एउटा बोड्का पाउनुभयो हैन? बोड्का, दाल खाने बोड्का। चु भेल खबैचा हैन? हो, यसरी हामीले सोध्नु पर्यो घरमा हैन? घरमा बोल्दै जानुभयो भने। अनि चु चिया खबैचा, यो चिया कसको हो भनेर सोध्नु पर्यो हैन? अब यो त हजुरहरूले जान्नुहुन्छ। 15 नम्बरमा भन्नुहोस् त के छ?
ङोजो।
ङोजो। ङोजो भनेको के हो नि?
कति।
कति।
कति है, कति। ल, अब कतिलाई वाक्य बनाऊँ त हामीले।
ङोजो। How many?
हजुर, कति। भन्नुहोस् त।
ङोजो छ्याब।
हजुर, ङोजो छ्याबा, कति राम्रो, एकदमै राम्रो है। ङोजो छ्याबा, ङोजो छ्याबा भनेको कति राम्रो है।
हजुर।
ङोजो।
अब यसमा कति राम्रो बोलेको भन्न पर्यो भने ङोजो छ्याबा पोबा भनेर भन्नु पर्यो है। पोबा भनेको बोलेको, कति राम्रो बोलेको भनेको है। कति राम्रो बोल्नुभयो भन्न पर्यो भने ङोजो छ्याबा पोइ भनेर हामी यसरी भन्छौँ है। बोल्नुभयो, यो अन्तिममा इ आयो भने भयो भन्ने पास्ट टेन्स बुझाउँदो रहेछ भनेर बुझ्नुहोस् है। मैले अघि नैबाट त्योहरू भनिराखेको छु, हजुरहरूले मेन्सन गर्नुभएको छ कि छैन। चै भनेको खायो, टी भनेको बस्यो, ह्याइ भनेको गयो, पोइ भनेको बोल्यो है। लास्टमा इ आयो भने चाहिँ त्यो पास्ट टेन्स हुन्छ भनेर बुझ्नुहोस् है। ल, अब यो पनि जान्नुभयो हजुरहरूले। अब हामी कति नम्बरमा पुग्यौँ?
सुन्नुहोस् न, यो नोजो पैसा भन्न मिल्छ?
नोजो पैसा, ङोजो भन्नुहोस् त, नोजो होइन माया।
के हो अरे फेरि भन्नु त?
ङोजो भन्नुहोस् त।
मोजो।
ङोजो, हजुर।
मोजो, हजुर, मोजो।
मोजो होइन, ङोजो। यहाँ उसमा हेर्नुहोस् त, 15 नम्बरमा हेर्नुहोस् त, ङोजो।
त्यही भन्ने आएन मलाई। मोजो, नोजो, नोजो, नोजो।
होइन।
नोजो
ङ, ङ,
ङोजो।
ङोजो हो नि, ङोजो।
ङोजो।
नोजो।
ङो।
नोजो।
ङो भन्नुहोस् त, ङो।
न, न भन्ने आएन मलाई।
होइन, यो नाकी स्वर बनाउनुहोस् है।
नोजो।
ङो, ङो, ङो भन्दा यो नाकतिर गएको छ नि, ङोजो।
नोजो।
ङोजो।
नोजो।
न भइरहेछ है, न होइन, ङो।
ङो।
ङोजो।
नो।
ङोजो।
ङोजो।
ङोजो। प्र्याक्टिस गर्नु हुन्छ, किन नहुने, सबैको भइरहेछ होइन। प्र्याक्टिस गर्नु। ङोजो, ङो भनेर न भन्नुभएको छ नि हजुरले, सजिलोले न भन्नुभएको छ नि।
हजुर।
न भन्दाखेरि नाकतिर आएन न। अब हजुरले नाकतिर आउनु पर्यो कि ङ भन्दाखेरि, ङ भन्दाखेरि माथि तालव्यतिर आउनु पर्यो। ङोजो। ङोजो। अनि पैसा छ भन्नुभएको हजुरले?
हजुर।
ङोजो मुई।
मुइ भनेको पैसा है।
हजुर।
हजुर, मुइ भनेको नोट पैसा अनि त्यो डलर पैसा, ढिक्का पैसा सबै त्यो मुइ नै भन्छ है हामीले। अनि ngozo मुइ मो, कति पैसा छ?